लागेर गर्ने हो।
ल, अबको केही समय पछाडि बोल्न पाइने छैन, जति बोल्नु छ बोलिहालौँ है अहिले।
अब हामी चाहिँ
उद्घाटन हुने बित्तिकै
यो मौनता क्षेत्रको उद्घाटन तथा हस्तान्तरण समारोहको यो विशेष एउटा मुभमेन्टमा आइसकेका छौँ र हाम्रो सामुदायिक नगर प्रमुख र यो हाम्रो मौनता क्षेत्रको योजनाकार नगर प्रमुखज्यू र आजको प्रमुख अतिथिज्यूलाई चाहिँ रिबन तानेर हाम्रो मौनता क्षेत्रको उद्घाटन गरिदिनु हुन, साथै हाम्रो दाताज्यूहरूको र यहाँनिर निर्माण समितिको नगर प्रमुखज्यूको यो शिलालेख पनि अब यो अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो छिरे तुलसा बहिनीलाई र यहाँ सबैजनालाई। अब चाहिँ अघि मैले थुप्रै भनिसकेँ, अब यो उद्घाटन गर्ने हो। अब त्यहाँ गइसकेपछि चाहिँ चुप लागेर बस्ने हो होइन, त्यहाँभित्र चाहिँ
यहाँ माथि एकचोटि हाम्रो ग्रिन बुद्धको अनावरण गर्नुहुन्छ हजुरले?
त्यो गर्ने हो।
हजुर।
त्यस पछाडि चुप लागेर बस्ने हो र घडी एकजनाले हेर्नुहुन्छ, 3 मिनट चाहिँ चुप लागेर बसौँ कि भन्ने हो होइन, 1 घन्टा त बस्नु।
कृपया सबैले फोन चाहिँ साइलेन्ट गरिदिनु हुन, अब अगाडि नै फोन साइलेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो हो हो
साइलेन्ट गऱ्यो भने
सबैजनाले फोन साइलेन्ट गरिदिनुहोस् ल, फोन आइगयो भने त फेरि हाम्रो यो मन क्षेत्रको अस्तित्व नै हुन्छ।
मेरो साइलेन्ट हो।
हो, सही कुरा, सही कुरा। फोन टुणिङ टुणिङ गर्छ र फेरि।
ध्यान भङ्ग।
ल सुरु गरेँ है मैले। ल ल
ल
सर स्लो मोसनमा है।
ल
सर
सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
ताली।
ताली।
ल ल
मौनता क्षेत्रको उद्घाटन ठुलो स्वरमा नगरिकन अब ठुलो स्वरमा बोल्न पनि पाइँदैन, अब कपाल त्यसो गरेर बोल्नुपर्ने अवस्था छ।
पढ्नु पनि पर्छ
तपाईँले पढिदिनु।
यो चाहिँ मौनता क्षेत्र धरानका मेयर हर्क राज राई हर्क साम्पाङको परिकल्पना, स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारभरि छरिएर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको आर्थिक सहयोगबाट निर्मित ग्रिन बुद्ध निर्माण सम्पन्न गरी र मौनता क्षेत्र निर्माण सम्पन्न गरी धरान उपमहानगरपालिकाका मेयर हर्क राज राई हर्क साम्पाङज्यूबाट उद्घाटन सम्पन्न गरी मिति 2081 साल मङ्सिर 11 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। धन्यवाद। र अलिकति हाम्रो उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको औपचारिक कार्यक्रम चाहिँ SNS पार्कमा भएको र हाम्रो अध्यक्षज्यूहरू पनि यहाँ आइसक्नु भएको छ र म हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट श्रम संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समितिको नावली कार्य समितिको नावली म यस प्रकार वाचन गर्न लागिरहेको छु। अध्यक्ष श्री हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राईज्यू, हजुरहरू हुनुहुन्छ भने यसो हात हलाइदिनुहोस्। अध्यक्ष हाम्रो हिरामाया गुरुङज्यू, फेरि मैले नाम वाचन गरेँ। उपाध्यक्ष श्री पार्वती राई, उहाँ सायद मौनता क्षेत्रमै रहनु, के अरे सरी SNS पार्कमै रहनुभयो होला। सचिव देशमाया राईज्यू, सहसचिव श्री माया बी मगर, कोषाध्यक्ष श्री बडामा सुनिता राईज्यू, सल्लाहकार प्रथम महिला निर्मला राई सुब्बा र सम्पूर्ण श्रमदाता designer Shri Ramprasad Sipthungka Rai. Thank you. अब हामी ग्रिन बुद्ध अनावरण गर्न लागिरहेका छौँ माथि हाम्रो प्रमुख अतिथि।
त्यहाँभित्र उता गएपछि बोल्नु पाइँदैन है।
अब हामी नबोलिकन हाम्रो नगर प्रमुखज्यूले।
श्रमसिद्धज्यूलाई अनावरण गरिदिनु हुन भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
ल ल
उहाँ पुगेपछि हामी बोल्दैनौँ।
पानी खानुहुन्छ।
दर्शक मित्र, कस्तो सन्नाटा, यसरी बोल्न नै एउटा बन्द गरिदिएपछि एउटा मौनता क्षेत्रको पक्कै पनि मान्यता पाएको छ र मौन बसेर एउटा ध्यान गर्नुपर्ने जुन बुद्धको मेडिटेसन ध्यान त्यसलाई आज सार्थकता बनाएको छ। र यो अब पनि यस क्षेत्र तपाईँ यदि प्रवेश गर्नुहुन्छ भने तपाईँले बोल्न पाउनुहुन्न र पक्का पनि अब यहाँ रहेका सुरक्षाकर्मीहरूले बाउन्ड्री तोक्नेछ र बाउन्ड्री तोकेपछि त्यो भित्र प्रवेश गरेपछि तपाईँले पूजा जे गर्न पनि सक्नुहुन्छ, तर ध्यान पनि गर्न सक्नुहुन्छ, बोल्न भने पक्कै पनि पाउनुहुन्न। र आज बुद्धको प्रतिमा अनावरण गरिसकेपछि लगभग लगभग 2 देखि 3 मिनटसम्म मौन बसेर ध्यान गरिएको छ र आजबाट अनावरणसहित यसलाई उद्घाटन साथसाथै धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिएको छ। र यो स्वतन्त्र महिला दिदीबहिनीको दोस्रो तेस्रो सफलता। यसभन्दा अगाडि एसडिपी रोज गार्डन सम्पन्न गरिसकेपछि झाँक्री दह सम्पन्न गरेको थियो। झाँक्री दह सम्पन्न गरिसकेपछि भने यो मौनता क्षेत्र, यसको नामै मौनता क्षेत्र, यहाँ कोही व्यक्ति आए पनि तपाईँ बोल्न पाउनुहुने छैन र आज यसरी त्यो भएको छ। र दर्शक मित्रहरू, साङ्केतिक रूपमा बोल्नु बाहेक अरू उपाय छैन। आज हामी रिपोर्टिङ गर्दाखेरि मात्र हो। रिपोर्टिङ गर्दाखेरि थोरै मौन रूपमा अरूलाई डिस्टर्ब नगरिकन हामी रिपोर्टिङ गरिरहेछौँ। साँच्चै नै तपाईँ घुम्न योग्य र यहाँनिर ध्यान गर्ने योग्य स्थान नै बनिएको छ। लाग्छ यो हामी कुनै स्वयम्भू बौद्धनाथ कहीँ पुगेको जस्तो आभास हुन्छ। र यो मौनताले झन् तपाईँलाई पक्कै पनि केही न केही यहाँ आउँदाखेरि अर्कै एउटा शक्ति मिल्नेछ। यहाँको हामी बजारको जुन कोलाहल क्षेत्रबाट एउटा अर्को संसारमा पुगेको आभास हुनेछ तपाईँ यहाँ आउनुहुँदाखेरि। र हामीले यसरी रिपोर्टिङ गर्दाखेरि पनि अरूलाई डिस्टर्ब नहुने गरी भनेर रिपोर्टिङहरू गरिरहेका छौँ पक्कै पनि। र आगामी दिनहरूमा भने हामी आउँदाखेरि पनि रिपोर्टिङ गर्दाखेरि बोल्न पाउने छैन। आज उद्घाटनको अवसर पारेर हामी रिपोर्टिङ गर्दाखेरि थोरै अत्यन्त सानो स्वरमा बोलिरहेका छौँ कि हामीले नै कानुन नियम उल्लङ्घन गर्ने हो भने भोलिको दिन के हुन्छ भन्ने कुरोहरू पनि यहाँले जानकारी गराउन चाहन्छु। र यो एउटा अर्को एउटा सफलता प्राप्त भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यसको नामै मौनता क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ मौन रूपमा नै क्षेत्रको भ्रमण गर्नुपर्ने हुन्छ। नामअनुसारको क्षेत्र र त्यो अनुसारको यहाँको नीति नियम अनुशासन पालना पक्कै पनि गर्नुपर्ने हुन्छ। र तपाईँ श्रम संस्कृति पार्क धरानमा आउनुभयो भने पक्कै पनि यो क्षेत्र तपाईँले घुम्नै पर्ने हुन्छ, यसलाई छोड्नु हुने छैन। र बुद्धको जो सन्देश छ, सिद्धान्त छ, अहिंसाको प्रतीक अनि एउटा बुद्धले प्राप्त गरेको ध्यान, जसलाई फेरि पनि बुद्धको सन्देश, ध्यान, प्रवचनलाई हामीले अनुसरण गर्ने हो भने कसरी बुद्धले तत्कालीन अवस्थामा ध्यान गरेर बुद्धत्व प्राप्त गरेको छ भन्ने कुरो यो मौनता क्षेत्रमा आइसकेपछि तपाईँले महसुस गर्नुहुनेछ। हामी थोरै भए पनि एक दुई मिनट पनि नबोली नसक्नुपर्ने अवस्था, वर्षौँ वर्ष कसरी ध्यान गर्न सक्यो होला भन्ने कुरोहरू पनि यसले दर्शाउन सक्छ। दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोपानी अनलाइन टिभी अनि हाम्रो मातृभूमि एकसाथ रूपमा तपाईँले हेर्दै हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ अनि सेयर पनि गर्न सक्नुहुनेछ। प्रसाद वितरणको कामहरू पनि भइरहेको छ एकदम शान्त रूपमा र साँच्चीकै यो घुम्न लायकको एउटा स्थान बनेको छ। दर्शक मित्रहरू, अत्यन्त ध्यानमग्न रहेको बुद्ध र सजावट गर्ने तरिका पनि अत्यन्त राम्रो सुन्दर तरिकाले गर्नुभएको छ। आजको बिहानै पूजा आराधना पनि गरिएको छ। पूजा आराधना सँगसँगै बुद्धको आत्मा अथवा कुनै पनि मूर्तिमा सुम भन्ने हुन्छ, त्यो हालिसकेपछि एउटा निर्जीव वस्तुलाई आत्मा जगाउने भन्ने हुन्छ, जसलाई सुम भनिन्छ। यसरी विधिवत रूपमा बौद्ध मन्त्र बौद्ध शास्त्र अनुसार गरिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। बलिरहेको चाहिँ बल्न दिनुहोस् है, किनभने यो बलिरहेको छ दियो, यसलाई बलिसकेकोहरू चाहिँ हटाउने काम भइरहेछ, किनकि यहाँ चोरी हुनसक्छ, त्यो पनि हुन्छ, सुरक्षित छैन। र आगामी दिनमा यसलाई कसरी सुरक्षित बनाउने भन्ने कुरोहरू पनि पक्कै पनि यहाँनिर हेर्नुपर्ने हुन्छ। र धरान उपमहानगरपालिकाले हस्तान्तरण गरिसकेपछि यसको संरक्षण कसरी गर्ने भन्ने कुरो मुख्य हुन्छ, किनभने यस्ता महँगा बत्तीहरू पनि चोरी हुनसक्छ है, मूर्तिहरू तोडफोड हुनसक्छ, त्यस्ता खालका बदमास तत्त्वहरू पनि हुनसक्छ र यसलाई कसरी सुरक्षा गर्ने भन्ने कुरोहरू पनि हुन्छ। त्यतातिर पनि पक्कै पनि धरान उपमहानगरपालिकाले आगामी दिनमा ध्यान दिनुपर्ने हुन्छ। यो धरान उपमहानगरपालिकाको अब निधि भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। जे यति मानिसहरू आउनुभएको छ अत्यन्त मौन रूपमा, एकदम शान्त रूपमा यहाँनिर फोटो खिच्नु जे गरे पनि घुम्न आउनुहुन्छ, घुम्न पाउनुहुन्छ, तर तपाईँ अनि बोल्न भने पक्कै पनि पाउनुहुन्न, यो अवस्था छ दर्शक मित्र। र हामी देखिरहेका छौँ यहाँनिर बुद्धका अनुयायीहरू उहाँहरू ध्यानमा पनि बसिसक्नु भएको छ, ध्यानमग्न हुनुहुन्छ। र यसरी नै मौनता क्षेत्रलाई आगामी दिनहरूमा बुद्धको ध्यान केन्द्रको रूपमा फेरि पनि विकास हुनेछ भन्ने हामी विश्वास गर्न सक्छौँ। र यसरी ध्यान गर्दै हुनुहुन्छ र मौन रूपमा जसरी बुद्धले बुद्धता प्राप्त गरे उहाँहरूले यसरी ध्यान आजैबाट सुरु गर्दै हुनुहुन्छ बौद्ध मार्गी महानुभावहरू। र यो आज उद्घाटन भव्य रूपमा सम्पन्न भइसकेको छ दर्शक मित्रहरू। विशेष गरी धरानमा त्यस्ता खालका घुम्ने पर्यटकीय क्षेत्रहरू कमै मात्रामा थिए र भएकोलाई पनि अलिकति प्रवर्धन गर्न नसकिरहेको अवस्थामा पछिल्लो समयमा आएर अर्कासँग मेयर भइसकेपछि श्रम संस्कृति पार्क नामाकरण गरेको छ।
बृहत रूपमा र त्यो पार्कभित्र पनि SNS park, SDP rose garden, साथसाथै मौनता क्षेत्र लगायत यस्ता सानातिना पार्कहरू छन्। साथसाथै आराधन क्षेत्र छ अनि श्रमदाताहरूको नाममा चौतारीहरू बनिरहेको छ। त्यसरी ब्रिटिस गोर्खाहरूले गोर्खा चौतारी निर्माणहरू कार्यहरू गरिरहेको छ। यस्ता किसिमका क्षेत्र अनि हजारौँ लाखौँ बोट बिरुवाहरू रोपिएको छ। त एउटा सानो क्षेत्र भए पनि जङ्गलभित्र जाने हो भने यसको क्षेत्र बृहत रूपमा भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो च्यानल पहिलोचोटि तपाईँ हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ।